मेरो भ्लग त्यहाँसम्म पुग्यो भने मेरो इन्डियामा भएको सिस्टरहरूलाई पनि ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। मम्मीले पाएर मलाई दिनु भएन बहिनी।
मेरो दाइलाई रोग कष्ट नलागोस्, दाइको हरेक काममा सफलता मिलोस्।
ल है, मेरो लागि कुराउनी नै लिएर चाहिँ बहिनीले कुराउनी घोटेर ल्याइदिए रहेछ त। ल सबैलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। आज रक्षाबन्धनले गर्दाखेरि उहाँहरूको सम्झना, उहाँहरूको यादलाई। हेलो नमस्ते and welcome back to my AK Spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। म सुमित सुनार। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी पनि एकदम सन्चै आरामै छौँ। मम्मी सन्चै आरामै हुनुहुन्छ?
अँ सन्चै।
मम्मीले चाहिँ मलाई चिया बनाउँदै हुनुहुन्छ। सो आज चाहिँ जनैपुर्णिमा रक्षाबन्धनको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनालाई आज रक्षाबन्धनमा बाँधिएको राखीले सबैको रक्षा गरून्। आज चाहिँ दिदीबहिनीहरूलाई गाह्रो छ है। आज चाहिँ सिधै सायद 1:30 बजे गाह्रो छ है आज। अब अहिलेसम्म बहिनीहरू भोकै बस्नुपर्ने हो, दिदीबहिनीहरू होइन, अब भोकै बस्न त पर्छ नि होइन, राखी नबान्नुसम्म।
खै पहिला त्यही गर्थ्यो र अहिले के गर्छ?
सो सायद भोकै बस्नुपर्छ होला। अब मैले पनि बहिनीलाई म्यासेज गरेको थिएँ ह्याप्पी रक्षाबन्धन भनेर, आउँछन् कि आउँदैनन् त्यो त थाहा छैन होइन, फिक्सै छैन। तर आयो भने चाहिँ अभियसली अब आजको रक्षाबन्धन, स्पेसली रक्षाबन्धन अब आउँछन् भन्ने मलाई फुल आशा छ। मेरो बहिनीहरू, मेरो आफ्नै मेरै मम्मीले पाएर मलाई दिनु भएन बहिनी। अब मम्मीले पाइदिनु भएन के अरे बहिनी, भाइ पाइदिनु भएको थियो, भाइ पनि अब बाहिर छ होइन। अब के गर्ने त, मम्मीले पाइदिनु भएन। अनि अब ठुलमम्मीहरूले, अब यता ठुलमम्मीहरूले पाइदिनु भएको, अङ्कल आन्टीहरूले पाइदिनु भएको। अब आउँछन् बहिनीहरू मायाले, पक्कै आउनेछन् भन्ने मलाई आशा छ। आएनन् भने म आफै गएर भने मानेर आउँछु ढुक्क। कस्तो खालको राखी ल्याइदिन्छन् बहिनीहरूले, म देखाउने नै छु। पहिला इन्डियामा चाहिँ मम्मी रमाइलो हुन्थ्यो है रक्षाबन्धन भनेपछि त है।
अँ
नेपालमा त्यति मानिन्न मान्न त, तर अलिअलि जे होस् आजभोलि चाहिँ हुन थालिसक्यो लगभग, जता नेपालमा नै ओभरै हुन थालिसक्यो।
जति पनि रमाइलो हुन्छ नि, कति मान्छ
पहिला हामी अब इन्डिया बस्दाखेरि चाहिँ इन्डियामा चाहिँ भव्य हुन्थ्यो क्या रक्षाबन्धन राखी भनेपछि त, यति धेरै दिदीबहिनीहरू त्यो हुन्छ नि कजन बनाएको क्या, अब सब बनाएको दिदीबहिनीहरू आउने होइन, राखी लगाइदिने। अब गाउँघरमा त त्यस्तो पोसिबल छैन, बट आजभोलि चाहिँ छ है साथीहरू, आजभोलि चाहिँ छ। गाउँमा पनि अब त्यस्तो हुन थालिसक्यो, पहिल्यैदेखि हुन्थ्यो। सो आज पनि मैले यसो जोडेँ ती कुराहरू। हामीले त खानुहुन्छ होइन, हामीलाई त भोक लागिरहेको छ नि, अब खानु पऱ्यो अलिकति मकै चारो, मकै पोलेर अनि चिया खाए पछाडि साथीहरू घाँस काट्न जानुपर्छ।
हुन्छ।
घाँस काटेर आए पछाडि अनि 1:30 बजेतिर लगाइन्छ राखी। मामालाई भन्नुभयो, दुइटै मामालाई मेसेज गर्नुभयो?
गरे, म्यासेज त गरेँ दुइटै भाइले।
ए रिप्लाई आएन। ल ल ठिक छ ठिक छ। ल साथीहरू मेरो लागि चाहिँ चिया बन्दैछ होइन। मैले चिया चाहिँ अघि नै खाएको, खानु चाहिँ फेरि खानु मन लाग्यो क्या, हुन्छ नि। बिहान मैले खासमा ब्रस नगरिकन चिया खान्दै थिएँ, अनि त्यस पछाडि फेरि मुख अर्कै अर्कै भयो, अनि ब्रस गरेर आएँ, फेरि चिया खानु मन लाग्यो क्या मलाई। अनि त्यही भएर फेरि चिया बनाइदिनु नि त मम्मी भनेर।
हेरेछ भाइले।
इन्डियामा त लटर्स
यस्तै आन्ट्यो, यस्तै टिका राखी बाँध्न।
राखी बाँध्नु
त्यो बहिनीहरू कता गए?
कता गयो गयो, 10-12 वर्ष भइसक्यो भयो, टन्नै भयो नि है। 2010मा आएको होइन इन्डिया छोडेर हामी, कति 14 वर्ष भइसक्यो क्या साथीहरू हामीले इन्डिया छोडेर आएको। अब 14 वर्षमा त को कहाँ पुगिसक्यो के भइसक्यो। अहिलेसम्म चाहिँ नेहा दिदी र अङ्कित होइन अतुल,
अङ्कुशका अङ्कुश।
अङ्कुश कि अतुल हो र अतुल नै भन्थ्यौँ त।
स्कुलमा अतुल भन्थ्यो, घर अङ्कुशै भन्थ्यो।
अङ्कुश र नेहा दिदीसँग चाहिँ कन्ट्याक्ट हुन्छ कहिलेकाहीँ।
चित्र आन्टीहरूसँग, तर अरूसँग चाहिँ खासै कन्ट्याक्टै छैन अहिले। दीक्षा दिदीसँग नि थियो, अब दीक्षा दिदी नै आजभोलि बिजी बिजी हुनुहुन्छ, कता हुनुहुन्छ है। तर मेरो भ्लग त्यहाँसम्म पुग्यो भने मेरो इन्डियामा भएको सिस्टरहरूलाई पनि ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। र मलाई सबैले आफ्नो दाइ भाइ मान्नुहुन्छ भने सबैलाई रक्षाबन्धनको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु है त। अब मैले लाइफमा राम्रै गर्दै गयो भने म जन्मेको ठाउँ चाहिँ मलाई जानु मन छ क्या। इफ पछि अब अहिले सम्भव नहोला होइन, तर पछि अब 1-2 वर्षपछि अलिकति कमाइयो भने त्यस पछाडि जानुपर्छ। धेरै कुराहरू गर्नु छ, धेरै कुराहरू देखाउनु छ, धेरै कुराहरू भन्नु छ मलाई पनि। सो समय आउँछ, बिस्तारै हुँदै जान्छ होइन, आत्तिनु हुँदैन भन्ने कुरालाई मनन गर्दै
को कहाँ हुनुहुन्छ तर याद त छ।
सम्झना आउँछ धेरै।
आइरहेको छ।
जानु मन छ इन्डिया मम्मी?
छ।
जाने हो त एक दिन।
जाम्ला।
ल ल ल,
चित्र आन्टीले नै आऊ आऊ भनेछन्, अब एक दिन आउँछौँ भनेछु मैले। मलाई एकदम मन लाग्छ।
जाम्ला नि, नातिनु। सो अब रोकडा चाहिँ छिटै कमाएर अब के के गर्नु छ, त्यस पछाडि चाहिँ म मम्मीलाई लगेरै जानेछु म जन्मेको ठाउँ हेर्नलाई। अब त्यहाँ बस्नु भएको रिलेटिभ्सहरूलाई सबैलाई सम्झेको छौँ मनैदेखि। सो अब हामीसँगै जो इन्डिया हामी हुँदाखेरि सँगै बस्नु भएको सबैजना रिलेटिभ्सहरूलाई हामीले सबैलाई यहाँदेखि सम्झेको छौँ। मिस you सबैलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। आज रक्षाबन्धनले गर्दाखेरि उहाँहरूको सम्झना, उहाँहरूको यादलाई फेरि हामीले सम्झिन पायौँ। आज धेरै पछि रक्षाबन्धनले आज हामीलाई त्यो पुरानो दिनहरू याद दिलाइदियो, पुरानो कुराहरू याद आए, सम्झना आयो। सबैलाई सम्झ्यौँ हामीले पनि, उहाँहरूले पनि सम्झिनुहुनेछ। सायद यो भिडियो त उहाँहरूसम्म पुग्छ कि पुग्दैन थाहा छैन, तर पुऱ्याउनु पर्छ है साथीहरू। सो सबैले like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला है साथीहरू। सो फाइनल साथीहरू, मैले चिया मकै कराब झ्याप पारिसकेँ, अब घाँस काट्न जाने हो। अघि मैले भन्न भुलेँ, सानो ठुलो मम्मीको छोरीले स्मृति बहिनीले म्यासेज गरेको थिएँ, सोध्दै थिएँ। अनि सबभन्दा मलाई बिहान चाहिँ गङ्गा बहिनीले म्यासेज गरेको थिएँ, सरी मैले भन्न भुलेछु अघि। सो सबैजनालाई आजको रक्षाबन्धनको सबै सबै दिदीबहिनीहरूलाई मेरो तर्फबाट ह्याप्पी रक्षाबन्धन, ह्याप्पी जनैपुर्णिमा है त। सबैजनालाई धेरै धेरै माया छ सबैजनालाई, सबै दिदीबहिनीहरूलाई। मलाई जसले आफ्नो दाई आफ्नो भाइ मान्नुहुन्छ उहाँहरू सबैको लागि आज रक्षाबन्धनको धेरै धेरै शुभकामना। अब म चाहिँ घाँस काट्न निस्किन्छु। अहिले बहिनीहरू आयो भने अनि राखी बाँध्ने कार्यक्रम हुन्छ। सो अहिले देखाउने छु है त कस्तो हुन्छ आजको रक्षाबन्धन। So stay tune guys. So final guys, अहिले चाहिँ म घाँस काटेर आइसकेँ। मम्मी भाँडा मात्रै हुनुहुँदैछ। अब म चाहिँ नुहाउनु पर्ने हुन्छ। सो बहिनीहरू नि आउँछन् अहिले फेरि होइन। अहिले सायद कति 10 बज्नु आयो, 10 बजिसक्यो क्या, 10 बजिसक्यो क्या होइन। अब म पनि नुहाइधुवाइ गर्छु, त्यस पछाडि भेट्नेछु है त फेरि एकछिन है त साथीहरू। Stay tune. अघि म खाना खाएर एकछिन सुतिहालेँ अनि निदाएछु। बहिनी आएको छ मेरो, प्रेरणा बहिनी आएको छ अहिले रक्षाबन्धनको लागि। सो अहिले चाहिँ म राखी बाँध्नलाई तत्पर अनि तयार अवस्थामा बसेको छु है साथीहरू। सो अब चाहिँ राखी बाँधिन्छ। अहिले चाहिँ 1:30 38 भइसक्यो, 38:40 भइसकेको छ। म मजाले निदाएछु, बाबाले उठाएर बल्ल उठेँ। सो बहिनीले तयारी गर्दैछ। सो अब राखी लाउने है त फाइनली। ल है साथीहरू, अब बहिनीले मेरो लागि भनेर टिका, त्यसपछि अहिलेसम्म बिचरा भोकै बसेर चाहिँ
खोल्न त यो।
यो समाप्त। ओहो, कुराउनी हो क्या? ल है, मेरो लागि कुराउनी नै लिएर चाहिँ बहिनीले कुराउनी घोटेर ल्याइदिए रहेछ त। ल ल ल ल, आज मजै मजै हुने बेला यस्तो राखौँ।
हुन्छ।
ल अब चाहिँ मैले राखी लाउने। बाबा खिच्दिनु नलाउनु यो दिनु। मैले गिफ्ट केही पनि ल्याइनँ, सो अब पैसाले काम चलाउनु पर्ने हुन्छ।
कस्तो छ?
दामी हो, जुठो नभएको राई राख्दै फेरि केही नै हुन्न हुँदैन, दामी भएछ। ल मेरो बहिनी गिफ्ट त्यस्तो केही नि भएन, सधैँ खुसी राख है।
फुलदादीलाई पनि बाँधिदिन्छु क्या।
बाबाको पालो, बाबालाई बहिनीले लगाइदिँदैछ। त्यो तावा मलाई होइन,
बाँध्ने हो नि,
खै पर्छ पर्दैन, राखिनु ठिक छ भयो।
बाँध्नेपछि बाँधिदिन्छु।
जाने रहेछ यसले ताओ भन्ने ताओ। प्रेरणा बहिनी आएर मलाई राखी पनि लगाइदियो, हेर्न सक्नुहुन्छ। सो अब राखी पनि लगाइयो, खुसी पनि भएँ, मन पनि खुसी भयो र सबैले लगाइसक्नु भयो होला। म त निदाएछु, मस्त सपना देखिरहेको थिएँ। खाना खाएपछि भुसुको लडेछु, अनि बहिनी आएर चाहिँ बोलाएपछि उठेँ अनि राखी पनि लगाइयो। अब भाइलाई लगाइदिनु जाने होला फेरि होइन?
बहिनीहरूले लगाइदिन्छु।
हाम्रो सानो भाइ नि छ, अनि उसलाई नलाइदिएर अनि मलाई पहिला लगाइदिन आएको दाइलाई भनेर। मेरो बहिनी, प्यारी बहिनी, आज रक्षाबन्धनमा मलाई रक्षा गरून् भगवान्ले भनेर राखी बाँध्न आएकिन्, बानिन्। कस्तो लाग्छ त आज?
हजुर रमाइलो रहेछ
खुसी लाग्छ
एकदम।
हो? ल है ल है ल ल लगाइयो फाइनली। अब बहिनीलाई चिया बनाएर खुवाउनु पऱ्यो होइन। बस बहिनी।
आफै बनाएछु म, आफै बनाए।
एकछिनमा अब खिमा बहिनी पनि आउँछिन् होइन। अब बहिनी आएको छिन्, अब एकछिन बसाइ हुन्छ, त्यस पछाडि खिमा बहिनी आयो भने फेरि राखी लगाउने हो। चोखो पर्ने चक्लेट कुराउनी त ह्याप छानिदिइसकेँ मैले, मिठो रहेछ कुराउनी। अनि आजको मौसम चाहिँ हेर्न सक्नु बिहान पानी आएको थियो होइन, अनि फेरि घाम लाग्यो, अहिले फेरि हेर्न सक्नुहुन्छ फेरि पानी आयो क्या। अब यस्तो पानीमा अब के गर्ने त होइन, गाह्रो छ, अब बल खेल्न नि गाह्रो छ। अब आज रक्षाबन्धन मनाइन्छ, अब जस राखी साखी त बान्यो, सो अब त्यस्तो स्पेसली त केही पनि छैन होइन। बहिनी केही छ र? यो रक्षाबन्धन चाहिँ हामीले एक वर्षपछि फेरि मनायो नि त, किनभने चाहिँ म अघिल्लो साल आएको थिएँ घरमा, ठ्याक्क बहिनीहरूले नै राखी बान्यो मलाई यतिखेर होइन, यो दोस्रो वर्ष त्यतिखेर यसरी बोल्नुपर्ने हो क्या। सो त्यतिखेर बाँधेको राखी अहिले यो वर्ष पनि बाँध्न पाइयो, खुसीको कुरा हो होइन र बहिनी? सो राखी पनि बाँधिदियो, अब खिमा बहिनी आयो भने बाँधिन्छ। सो कतिखेर आउँछन् खिमा बहिनी म देखाउने नै छु। सो स्टे ट्युन गाइज। अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज के गरिदिनु होला ल है त, सब्सक्राइब गरिदिनु होला है साथीहरू।
सब्सक्राइब गरिदिनु होला।
ल फाइनली खिमा बहिनी पनि आइन है। ल
नभनाउनेको दाइ
किन नबनाउने हो र, बनाउनु पर्यो के रे।
मलाई यहाँ सन्चो छैन।
ल हेर बहिनी बिरामी अवस्थामा पनि दाइलाई राखी बाँध्न आइन्, धेरै धेरै खुसीको कुरो हो।
नबनाउने।
ल कहाँ हो, किन र यस्तो क्यामेरासँग लजाउने हो र? साइड क्यामराम्यान नभएर अहिले आफ्नै हातले गरिरहेको छु, जस्तो जे भए पनि साथीहरू मन पराइदिनु होला है। म त कतिखेर आउँछिन् बहिनी भनेर बिहान हिजोदेखि म तयारी अवस्थामा छु। फाइनली बहिनी नै आइपुगेँ।
बिहान पारी आएर अब फर्केर गएको रे।
हुँदो रहेछ नि हुन त होइन, लाइन केही हुन्न रहेछ भन्ने कुरा त सुनेको थिएँ।
मेरो दाइलाई रोग कष्ट नलागोस्, दाइको हरेक काममा सफलता मिलोस्, दाइको माया साथ सपोर्ट सधैँभरि मैले पाइराखौँ।
अलवेज हो नि।
ल फाइनली राखी बाँध्ने है साथीहरू। ल खिमा बहिनीको हातबाट पनि ल बहिनी खुट्टाले ल।
फेरि परेन।
ल नि त बाबाजी, आजको क्यामराम्यान हाम्रो बाबा। ल म बस्छु। सो खिमा बहिनीसँग नि राखी बान्यो होइन, बहिनीले राखी बाँधिन्। सो धेरै धेरै खुसी लागेको छ बहिनीहरू आएर राखी बाँधिए होइन। अनि बहिनी कस्तो मानेछ त आज?
एकदमै। मैले चाहिँ रमाइलो त एकदमै रमाइलो छ होइन। वर्ष दिनमा एकचोटि अब राखी आउने चाडपर्व अब दाइ भाइलाई सम्झेर आउनु पार्ने एकदम रमाइलो मानेको छु। तर मेरो स्वास्थ्य अवस्था ठिक नभएर चाहिँ ज्यानले
त्यही त, ज्वरो आए जस्तो बहिनीलाई मलाई पनि फिल भयो, बहिनीलाई ज्वरो आएछ जस्तो लाग्यो। बिरामी भएर पनि दाइलाई चाहिँ पारीबाट यहाँसम्म टिका लाएर के अरे राखी बाँध्न आइन्। धेरै धेरै खुसी छु, धन्यवाद बहिनीलाई। मेरो लागि यति दुःख कष्ट गरेर भए पनि होइन, आफ्नो ज्यान ठिक नभए पनि आएर राखी बाँधिन्, धेरै धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद बहिनी। अनि हाम्रो सब्सक्राइबरहरूको लागि, हाम्रो फ्यामिलीको लागि के भन्छौ त?
यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई रक्षाबन्धनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना गर्दछु। अनि सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हाम्रो च्यानललाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
ल है, धेरै धेरै धन्यवाद बहिनीलाई। ल धेरै धेरै माया देखाइदिनु होला साथीहरू। र ठिक छ, ठिक छ। र अब बहिनीले पनि राखी लगाइदिन्, धेरै धेरै खुसी। बहिनीको मिठो मिठो दुई चार शब्दहरू सुन्नुभयो होइन। सो आजको हाम्रो रक्षाबन्धन यही नै थियो। अब दुईवटा बहिनी मात्र हो क्या मलाई लगाउन आउने। अनि अघिल्लो वर्ष पनि दुई बहिनी आएको थिए, एकैचोटि आएको थिएँ। अहिले चाहिँ टाइमिङ गलत भयो नि त, अब 1:30 बजेपछि लगाउने भन्ने कुरा भएपछि तलमाथि भइहाल्यो, तर ठिकै छ। यो वर्ष पनि सँगै बहिनीको हातको राखी बाँध्न पाइयो, त्यसमा नै धेरै खुसी लागेको छ। सो आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई? I hope सबैजनाले मन पराइदिनु हुनेछ। सो अहिले मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र हाम्रो फ्यामिलीमा जोडिनु होला भन्न चाहन्छु। र अब बहिनीलाई मैले दक्षिणा दिन्छु, मसँग त छैन, अब बाबालाई मागेर दिने हो। ए दाइ बेरोजगारी छ, के गर्नु होइन, अब पछि कमायो भने फेरि के चाहिन्छ बहिनीलाई, त्यही हो नि होइन बहिनी?
मलाई त सधैँभरि दाईको माया साथ सपोर्ट चाहिन्छ, यति भए मलाई पुगिहाल्छ।
ल लभली वर्ड, माया छ बहिनीलाई नि धेरै धेरै। सो बहिनी बाबालाई बाँधे पछाडि एकछिन हामी बस्छौँ। सो के कस्तो हुन्छ आजको भिडियोलाई सबैजनाले मन पराइदिनु हुनेछ भन्ने धेरै धेरै आशा राखेको छु। र यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। सो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र आजलाई भिडियो अन्तिम अन्तिम गरौँ होला साथीहरू। सबैजनाले डेली भ्लग गर्नु दाइ, डेली भ्लग गर्नु भनिराख्नु भएको छ। हजुरहरूको कमेन्ट मैले सधैँ पढ्ने गर्छु र मनदेखि नै चाहेको छु डेली गर्ने होइन, तर कोसिस चाहिँ जारी छ। अब म डेली नै गर्ने कोसिस गरिरहेको छु। तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै म डेली भ्लग गर्ने कोसिस गर्नेछु र हजुरहरूको कमेन्ट म सधैँ पढ्ने गर्छु र त्यो कमेन्टको राम्रो लिस्टमा हजुर पनि पढ्नुहुन्छ। सो कमेन्ट गर्न नभुल्नुहोला। र यति भन्दै बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल। बाई बाई हानिदिउँ बहिनी, बाई।
बाई।